नमस्ते साथीहरू, मेरो नाम हो प्रयाग पराजुली। आज म तपाईहरूलाई कथा सुनाउन गएको छु। कथाको शीर्षक छ एउटा आँखा भएको केटाकेटीहरू। क्यानाडाको एउटा जङ्गलमा एउटी विधवा बस्दथे। उसको एउटा छोरी र एउटा छोरा उसँग बस्थे। ऊ ज्यादै गरिब थिए। उसको लोग्ने बितेको धेरै वर्ष भइसकेको थियो। उसका छाप्रोदेखि निकै नै टाढा एउटा नदी थियो। ऊ त्यही नदीमा गएर माछा मार्ने गर्थे र माछा मारेर नै आफ्नो र आफ्ना बालबच्चाको पालपोषण गर्दथे। ऊ दिनभरि माछा मार्ने काममा व्यस्त हुने गरेकीले छाप्रोमा उसका ती दुई बच्चाहरू एक्लै हुन्थे। आफ्ना ती छोराछोरीको राम्ररी हेरचाह गर्न नपाएकीले ती उपद्रवी स्वभावका हुन थाले। बिस्तारै बिस्तारै उनीहरूले आफ्नो आमाको भनेको कुरा मान्न छोडे र मनलागी गर्न थाले। नाना थरीको उपद्रव गरेर उनीहरूले आफ्नी आमालाई दुःख पनि दिन थाले। किशोर अवस्थामा पुगेर पनि उनीहरूको स्वभावमा कुनै परिवर्तन आएन। उनीहरू झन अटेरी र जिद्दीवाल हुन थाले। हुँदाहुँदै उनीहरू आफ्नो आमाको नियन्त्रणभन्दा बाहिर पुगिसकेका थिए। उनीहरूको नराम्रो बानी बेहोरा देखेर आमाले बारम्बार चेतावनी दिँदै भन्ने गर्थे, कुनै दिन तिमीहरूले आफ्नो उपद्रवी स्वभावका कारणले नराम्ररी दुःख पाउनेछौ। एक दिन उनीहरू आमा नजिकै बस्ने छिमेकी महिला कहाँ गए। छिमेकी महिला कहाँ जानुभन्दा अघि उसले एउटा ठुलो भाँडामा बोसो हाली र भाँडा अगेनामाथि राखी। त्यसपछि उसले केटाकेटीहरूलाई भने, तिमीहरूले यो भाँडा चलाउँदै भाँडामा भएको बोसोमा आगो पर्यो भने त्यसले नोक्सानी पुर्याउन सक्छ। यो भाँडालाई बिल्कुलै नछुनु। यति भन्दै आमा बाहिर गए। आमा गइसकेपछि केटाले बहिनीलाई भन्यो, हेरौ न, एकपल्ट बोसोमा आगो बल्दा के हुँदो रहेछ। उनीहरूले एउटा बलेको सिन्का भाँडाभित्र हाले। उनीहरूको हालेको मात्र के थिए, अचानक कुचिटिएर आएको बोसोको छिटा उनीहरूको आँखा र अनुहारमा पर्यो। उनीहरूको आँखा र अनुहार भतभती पोल्न थाल्यो। उनीहरूको कपाल डढेर खुइलिसकेको थियो। उनीहरू अत्यन्तै यता र उति रुँदै कराउँदै दगुर्न थाले। छाप्रो बाहिर जेनतेन नसक्ने भएको कुरा चाल पाए। उनीहरू छामछुप गर्दै हिँड्न थाले र ठुलो स्वरले गुहार्न थाले, तर त्यहाँ मद्दत गर्ने कोही थिएन। मात्र उनीहरूकी आमाले आफ्ना छोराछोरीको त्यो दुर्दशा देखेर निको पार्न उनका उपाय गरी तर उसको केही सिप लागेन। त्यसपछि आमाले उनीहरूलाई दुःखका साथ भनी, मैले तिमीहरूलाई पहिल्यै भनेको थिएँ, तिमीहरूले भनेको मानेनौ। अब तिमीहरू सधैँका लागि अन्धा भयौ। यो तिमीहरूको करतुतको सजाय हो। उनीहरूको जीवनमा अन्धकार छायो। उनीहरूले अब पहिलो जस्तो व्रत गर्न छोडे। आँखा नदेखेपछि आमालाई पहिले दुख दिने काम बन्द भयो। एक दिन उनीहरूकी आमा जङ्गलमा सिकार खेल्न गएको बेला एउटी बुढी आइमाई उनीहरूको छाप्रोमा पुगी र उनी खानेकुरा मागी। उनीहरूले बुढी आमालाई खानेकुरा दिए। खानेकुरा खाइसकेपछि बुढी आमाले उनीहरूलाई भनी, तिमीहरू अन्धा रहेछौ। म तिमीहरूलाई मद्दत गर्न सक्छु, किनकि म जादुगरहरूको देशबाट आएकी हुँ। म तिमीहरूलाई दुवैजनाका लागि चार आँखा त दिन सक्दिनँ, एउटा मात्र दिन सक्छु। तिमीहरू पालैपालो गरी यो आँखा आफूसित राख्नु। तिमीहरू यही एउटा आँखाले देख्न सक्छौ। नहुने मामाभन्दा कानु मामा निको। अब यो आँखालाई बडो सावधानीपूर्वक प्रयोग गर्नु। यो आँखालाई भुइँमा कहिल्यै नराख्नु। त्यति भनेपछि त्यो बुढी आमाले आफ्नो झोलाबाट एउटा आँखा झिकेर उनीहरूलाई दिई र बेपत्ता भई। त्यसपछि ती दाजु बहिनीले पालैपालो गरेर आफूलाई आँखा आवश्यक परेको बेला प्रयोग गर्न थाले। साँझ पारेपछि उनीहरूकी आमा छाप्रो पुगी र आफ्ना त अन्धा छोराछोरीसँग आएको त्यो एउटा आँखा देखेर धेरै नै खुसी भई। अर्को कुनै दिन आमा बाहिर काममा गएको बेला केटो सिकार खेल्नका लागि धनुवाण बोकेर जङ्गलतिर गयो। उसले आफूसँग आँखा लगेको थियो। जङ्गल वरिपरि पुगेपछि उसले एउटा मोटो मृग देख्यो र मृगलाई बाण हानेर मार्यो। मृग ज्यादै नै गह्रौँ थियो। उसले त्यो मृग एक्लै बोकेर लैजान सकेन। त्यसैले ऊ आफ्नी बहिनीलाई बोलाउन छाप्रोतिर गयो। जङ्गल पुगेपछि उसले बहिनीलाई आफूले मारेको मृग भएको ठाउँमा लग्यो। त्यहाँ उनीहरूले मृगको मासु टुक्रा टुक्रा गरी काट्न थाले। तर उनीहरूले मासु राख्न टोकरी ल्याउन बिर्से। केटोले बहिनीलाई भन्यो, तिमी अब मासु राख्नका लागि एउटा टोकरी बुन्ने गर, अनि हामी त्यो टोकरीमा मृगको मासु राखेर लैजाउँला। दाइको कुरा सुनेर बहिनीले भनी, आँखा बिना म कसरी टोकरी बुन्न सक्छु र? केटोले बहिनीलाई आफूसँग राखेको आँखा दियो। बहिनीले चोयाबाट एउटा ठुलो टोकरी बुनी टोकरी बुनिसकेपछि केटोले मासु काट्नका लागि बहिनीसँग आँखा माग्यो र मासु काट्दै चोक्टाहरू टोकरीमा राख्न थाल्यो। उनीहरूलाई थकाइ लाग्नुका साथै भोक पनि लागिरहेको थियो। त्यसैले उनीहरू त्यही आगो बालेर मासु पकाउन सल्लाह गरे। केटोले बहिनीलाई मासु पकाउन लगायो। आगो निभ्न थालेको देखेर उसले दाइलाई भनी, अलिकति सुकेको दाउरा लिएर आऊ त। केटो चाहिँ दाउराको खोजीमा हिँड्दै हिँड्दै उसलाई एउटा बडेमानको मुढामा ठेस लाग्यो र ऊ भुइँमा लड्यो। अनि उसले ज्यादै रिसाएर बहिनीलाई भन्यो, तिमी सधैँ आफूसँग आँखा राख्न खोज्छौ। आँखा नभइकन म कसरी दाउरा खोज्छु? तुरुन्तै मलाई आँखा देऊ। दाइको रिसाएको स्वरले सुनेर बहिनी दगुरेर दाइ भएको ठाउँमा गएर आँखा दिई। त्यसपछि ऊ बिस्तारै बिस्तारै हिँडेर मासु पकाएको ठाउँतिर गई। त्यहाँ पुग्दा मासु डढेको गन्ध उसको नाकले चास पायो। ऊ कराउन थाली, लौ न नि, मासु त डढेछ। अब डढेको मासु कसरी खान सकिएला र? ए दाइ, मलाई छिटो आँखा देऊ। मासु पुरै डढ्यो कि एकपल्ट हेर्न पर्यो। बहिनीको स्वर सुनेर अलि पर बसेको केटो रिसले चुर भयो र रिसको झोकमा परैबाट आँखा फुकाल्दै भन्यो, अब भुइँमा आफै आँखा खोज त, अल्छी गरेर म छेउ आउन सकिनस् भने म पनि त छेउमै आएर आँखा दिन सक्दिन, बुझिस्? ती दुवैलाई आँखा बिना ज्यादै नै अप्ठ्यारो महसुस भइरहेको थियो। उनीहरूको बीचमा आँखा कतै खसेको थियो। उनीहरूका लागि त्यो आँखा खोज्न काम अति नै अप्ठ्यारो थियो। तैपनि उनीहरू आँखा खोज्न झारपात र सुकेको पातहरू माझ छामछुम गर्न थाले। यत्तिकैमा एउटा ठूलो रुखको हाँगामा बसेर हेरिरहेको एउटा काठ ठुङ्ने चराले एक्कासी आफ्नो चुच्चोले आँखा टिप्यो र आकाशमाथि उडेर गयो। ती दुई केटाकेटीहरूले आँखा खोजिरहेको बेलामा उही बुढी जादुगर्नी आइमाई उनीहरू छेउ पुगी। ऊ रुख पछाडि लुकेर काठ ढुङ्ने चराले आँखा टिपेर लगेको दृश्य हेरिरहेकी थिए। उसले उनीहरू नजिकै पुगेर सोधी, मैले तिमीहरूलाई दिएको आँखा खोइ? त्यो त मेरो टाउकोबाट भुइँमा खस्यो, केटोले भन्यो, तर मैले आँखा भेट्टाउन सकिनँ। हो हो, दाइले भनेको कुरा साँचो हो। त्यो आँखा उसको टाउकोबाट खसेको हो। हामी दुवैले त्यो आँखा खोज्दा पनि भेट्टाउन सकेनौँ, केटीले भनी। तिमीहरू झुट बोलिरहेका छौ, जादुगर्नी आइमाईले भनी। तिमीहरूले मैले भनेको मानेनौ र त्यसैले म तिमीहरूलाई अब सजाय दिन्छु। यति भन्दै त्यो बुढी जादुगर्नी आइमाईले आफ्नो जादुको शक्तिले केटालाई चुचुन्द्रो र केटीलाई चमेरो बनाइदिए। त्यसपछि उसले भनी, तिमीहरूले अब यस पृथ्वीमा आँखाले होइन तर कानको माध्यमले सबै कुरा चाल पाउने छौ। त्यस उपरान्त ती केटा र केटी छुचुन्द्रो र चमेरोको रूपमा यस पृथ्वीमा देखा परे। कस्तो लाग्यो त मेरो यो कथा साथीहरू?